तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
जमिनभन्दा माथि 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 आकाश मार्गबाट भगवान खोज्दै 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 गएको हो, कहीँ गएर फेला नपाएको। त्यही तीनवटा बच्चा आज जङ्गलको बिचमा खेलिरहेको थिए अत्रि अनुसुईयाको यज्ञ नजिकै। सावित्री रुँदा, पार्वती रुँदा, लक्ष्मी रुँदा आँखाबाट बगेको आँसु तीनवटा भगवानको। सावित्री रुँदा ब्रह्माजी रूपी बच्चाको शिरमा आँसु पर्यो, पार्वती रुँदा शिवजी रूपी बच्चाको शिरमा आँसुको थोपा पर्यो, लक्ष्मी रुँदा भगवान विष्णु रूपी बच्चाको शिरमा आँसुको थोपा पर्ने बित्तिकै हेर्दा हेर्दा तीनवटा बच्चा हराए। अत्रि अनुसुईया धुरु धुरु रुनुभयो, भगवान आज हामी सन्तान नभएको निर्सन्तानीलाई यो छल कपट किन गर्नुभयो, नहुनेलाई किन झझल्को देखाउनुभयो, बिलोन गर्न लाग्यो। भगवानले यति रमाइलोसँग परीक्षा लिनुभयो। अत्रि अनुसुईया सच्चा छन्, पतिव्रता नारी पनि छिन्। त्यही बेलामा एक दिन नारद भन्नेवाला ऋषि साह्रै भोकाए, केही खानेकुरो पाएनन्। एक ठाउँमा एउटा आरन नजिकै पुगेको त फलामको झुर्का पो रहेछ, फलामको टुक्रा हुन्छ नि, त्यही झुर्का। अब यो कसले भोजन बनाइदेला यो फलामको झुर्काबाट भन्ने विचार गर्दै गए। भगवान विष्णुलाई भन्दा विष्णुले सकेनन्, शिवलाई भन्दा शिवले सकेनन्, भोले बाबालाई भन्दा भोले बाबाले सकेनन्। सरासरी नारद आए अत्रि अनुसुईयाको यज्ञमा। आमा मलाई त साह्रै भोक लागेको छ भन्दा ऋषिवर केही पनि छैन, पानी खानुहोस्। होइन मैले केही ल्याएको छु, पकाइदिनुहोस् भन्नुभयो नारद। ल्याउनुहोस् त। यसो हेरेको त फलामको झुर्का पो छ है, आराको ठुटो जस्तो, काठ चिरेको ठुटो जस्तो। होइन नारद के भन्नुभयो, योबाट कसरी भोजन बन्छ, बनाइदिनुहोस्, म साह्रै भोका छु। होइन भने अरू भोजन ल्याउनुहोस्। आपद पर्यो, विपद पर्यो, आगो बालेर त्यसैमाथि कसौडी राखेर त्यही कसौडीमा फलामको झुर्का राखेर पानी राखेर पतिव्रता नारी भएको हुनाले हातमा अलिकति जल लिएर, हे भगवान आज मलाई नारदले परीक्षा लिँदै हुनुहुन्छ, यसैबाट मैले नारदलाई भोजन गराउनु पर्नेछ, म केही जान्दिनँ, दुधको दुध पानीको पानी हजुरले छुट्याउनुहोस् भनेर त्यही पानी कसौडीमा राखेर ढकन लगाइदिनु। एकछिनमा आगो लगाएर अब त पाक्यो भनेर ढकन खोल्दा त भात बनेछ। टन्न नारदले खाएर नारद त्यहाँबाट माथिल्लो लोकमा गए। हे भगवान, होइन हजुरहरूको शक्ति रहेनछ भगवानहरूको। नारद के भयो? के भएन भन्नुहोस् न, यहाँ अचम्म भइसक्यो। नारद पनि भन न, के को अचम्म हो? तपाईँले पकाउन नसकेको, ब्रह्माजीले नसकेको, शिवजीले नसकेको आज अत्रि अनुसुईयाले त्यही फलामको टुक्राबाट मलाई भात बनाएर खुवाउनु भयो। म टन्न आज अगाइरहेको छु, 7 दिन खान नपर्ला जस्तो लागिरहेको छ। नारद होइन तिमी के भन्दैछौ, यो कुरो साँच्चै हो? कहिल्यै नारदले झुटो बोल्छ? जानुस् न, परीक्षा लिनुहोस्। ब्रह्मा विष्णु महेश्वर पनि एक क्षणमा सन्त योगी बनेर भिक्षा माग्दै त्यही अत्रि अनुसुईयाको यज्ञ नजिकै आएर अलोक निरञ्जन देवी भिक्षा दान देऊ भन्नुभएको थियो। अनुसुईयाले योगीजी मैले भिक्षा दिन सक्दिनँ, एकै गिलास पानी खाएर जानुहोस्। तपस्या गर्न आएको जङ्गलमा केही छैन भन्दा हामीले केही ल्याएको छौँ, पकाइदिनुहोस् न भन्नुभयो। सन्तहरूले फलामको झुर्का दिनु। त्यसैलाई पहिले जस्तै योग शक्तिको प्रभावबाट, पतिव्रत सच्चा नारीको शक्तिको प्रभावबाट, मायावी शक्तिको प्रभावबाट कसौडीमा राख्नुभयो। एउटा कुरो याद गर्नुभयो, परीक्षा लिन आएका पो हुन् कि, अलिकति कुँडो सारेर पकाउनु भएन, अलिकति चाहिँ राख्नुभयो, सुम्पिनुभयो, आधी जति पकाउनु भयो, भात भोजन बन्यो। अब खाना आउनुहोस् न भन्दा तीनवटा देवता अहिले योगी बनेर गएको फेरि अर्को परीक्षा लिन लाग्यो। आहा देवी, लुगा लगाएर पकाएको त हामी खाँदैनौँ भन्दै भगवान्। अब परेन सङ्कट, राखिएको थियो र काम लाग्यो, अलिकति नराखिए भए त्यही भएर भान्सेले कहिल्यै नभ्याउनु भनिएको छ, सन्देश यो छ है। घर गृहस्थी नारीले घरमा छर्लङ्ग कहिल्यै नसिद्ध्याउनु, जे पनि हुनसक्छ। लुगा लाएर पका खाँदैनौ भन्नुभयो, एक सरो शरीरमा लुगा हुनु हुँदैन। अब तीनवटा सन्त योगीजी हुनुहुन्छ, नाङ्गै भएर कसरी पकाउनु त? परेन सङ्कट।
विचार गर्नुभयो, हजुरको इच्छा पुर्याइदिउँला भन्नुभयो। हातमा त्यही जल लिएर भगवान आज मायावी शक्तिबाट मैले नाङ्गै भएर ऋषिलाई भोजन गराउँदैछु, मलाई पाप नलागोस् है भनेर तीनवटा योगी सन्त महासन्तलाई त्यही जल छर्किदिनु भएको थियो। तिनैवटा सन्त एक सेकेन्डमा बच्चा बनेर जङ्गल त्यही चौरमा लड्न लागे, लडीबुडी गर्न लागे। बच्चाको के को लाज भए जति लुगा खोल्नुभयो, टन्न पहिले जस्तै गरी पकाउनु भयो, काखमा राखेर आफ्नै हातबाट तीनवटा बच्चालाई खुवाउनु भयो। अनि थपक्क भैँमा राखेर त्यसै गरी जल छरिदिनु भएको थियो। तीनवटा सन्त बनेर ठिङ्ग उभिए। आमा हामी त ज्यादै प्रसन्न भयौँ, हामी अब जान्छौँ है भन्नु तीनवटा सन्त। हुन्छ योगीजी, यो निर्सन्तानी गरिबीको झुपडीमा कहिलेकाहीँ आउनुहोस् है, यो त तपस्या स्थल हो, यसो आश्रममा पनि आउनुहोस् है भन्नुभएको थियो। आमा कति दयाको सागर तपाईँ, कति दयाको भावना तपाईँमा। यतिको दिन व्रत बसेर भोकै बस्दा हजुरको अनुहार झलझल बलिरहेको छ, हजुरको आँखा त आगोको ज्वाला जस्तो छ। इच्छा अनुसारको वरदान माग्नुहोस्, एक सेकेन्ड आँखा बन्द गर्नुहोस् भन्ने बित्तिकै अत्रि अनुसुयाले आँखा चिम्म गर्नुभयो। आमा बाबा आँखा खोल्नुहोस् भन्नुभएको थियो। आँखा खोलेर हेर्दा त ब्रह्म विष्णु महेश्वर अगाडि बसिरहेको, ज्यादै खुसी घपलक्क पाउमा पर्नु। चिन्तन गर्नुभयो, भगवान प्रसन्न भएर वरदान माग अत्रि अनुसुया भन्दा केही पनि चाहिँदैन प्रभु, तपाईँले दिनुहुन्छ भने यी बाबा किनीको गर्भबाट तीनवटा सन्तान पहिला नै खेर गएका छन्, आज त्यही तीनवटा सन्तान हजुरले प्रदान गराइदिनुहोस्। भगवान मुसुक्क हाँस्नु, हे ब्रह्माजी, हे शिवजी, उता शिवजी, हे भगवान विष्णु, अब दिनु पर्यो एक एकवटा सन्तान। पहिलेचोटि खेर गएको सन्तान ल्याइदिने जिम्मा मेरो भगवान विष्णुले भन्नुभयो। दोस्रोचोटि खेर गएको गर्भबाट खेर गएको सन्तान ल्याएर बुझाउने जिम्मा मेरो ब्रह्माजीले भन्नुभयो। तेस्रोचोटि गर्भबाट खेर गएको सन्तानलाई बुझाइदिने जिम्मा मेरो शिवजीले भन्नुभयो। आज तीनवटा सन्तान प्राप्त हुन लाग्यो। त्यही बेलामा साक्षात्कार भगवान विष्णुले ल्याइदिनु भयो दत्तात्रेय पुत्र। शिवजीले ल्याइदिनु भयो साक्षात्कार भगवान परमात्मनका दुर्वासा समानको पुत्र। अर्का ब्रह्माजीबाट अर्को एउटा तेस्रो पुत्र प्रदान भयो चन्द्रमा। तीनवटा छोरा गर्भबाट गएका आज प्रदान भए। भगवानले अत्रि अनुसुयालाई तीनवटा सन्तान दान दिएर ब्रह्म विष्णु महेश्वर त्यहाँबाट आफ्नो आफ्नो धामपट्टिको सवारी। साक्षात्कार भगवानको कृपाबाट तीनवटा छोरा जुन गर्भमा खेर गएका थिए त्यही तीनवटा जवानी जवानी छोरालाई साथमा लिएर अत्रि अनुसुया भगवानको चिन्तन गर्दै यज्ञलाई कायन वाचा गरेर आफ्नो आश्रमपट्टि जान लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस प्रसङ्गबाट। बोल कृष्ण कन्हैयालालको भागवत भगवानको हिन्दू राष्ट्र नेपालको
जय, जय, जय।
जय राम। ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
ब्रह्मा विष्णु महेश्वर रूप थरी थरी,
आखिरमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि।
आखिरमा बुझी ल्याउँदा एउटै रहेछ हरि।
के हो नि प्रभुको यो चाल, के हो नि प्रभुको यो चाल, गोविन्द गोपाल। के हो नि प्रभुको यो चाल,
गोविन्द गोपाल। के हो नि प्रभुको यो चाल, गोविन्द गोपाल। के हो नि प्रभुको यो चाल, गोविन्द गोपाल। के हो नि प्रभुको यो चाल, गोविन्द गोपाल। के हो नि प्रभुको यो चाल, गोविन्द गोपाल।
बस्ने गर्छन् गोकुलको धाम, कृष्ण काले
कृष्ण काले बस्ने गर्छन् गोकुलको धाम।
हरि हरि बोल दिल खोल, हरि हरि बोल दिल खोल, पक्कै सुख होला। हरि हरि बोल दिल खोल, पक्कै सुख होला। हरि हरि बोल।
सुख होला, हरि हरि बोल दिल खोल, सुख होला, हरि हरि बोल दिल खोल, सुख होला, हरि हरि बोल दिल खोल, सुख होला, हरि हरि बोल दिल खोल।
जय शम्भु आज हरि। बोले ब्रह्म विष्णु महेश्वर भगवानको हो। सबैजना एकछिन बस्नु होला। यसैको बिचमा सहयोगी हात अगाडि बढिसकेको छ, सहयोगी मन अगाडि बढिसकेको छ। काठमाडौँ गोलढुङ्गा 5बाट हुनुहुन्छ देवकुमारी फुयालज्यू। उहाँले 21 पितृ उद्धारको कामना गर्दै 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। अगाडि आउनको लागि देवकुमारी फुयालज्यू मैले अनुरोध गरेँ, यो सम्मानको लागि कष्ट गरिदिनु होला। यसै गरी कान्छी सानी भन्नुभएछ, उहाँले पितृ उद्धारको लागि 505 रुपियाँ प्रदान गर्नुभएछ। जोरदार तालीले सम्मान गर्दै टिकापाती प्रसादीको लागि मैले अनुरोध गरेँ। यसै गरी लक्ष्मण भण्डारी हुनुहुन्छ, उहाँले पनि पितृ उद्धारको लागि 505 रुपियाँ प्रदान गर्नुभएछ। जोरदार तालीले सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। कलाकार मित्र सङ्गीत गर्दै हुनुहुन्छ, स्वीकार छ भक्ति सङ्गीत।
कहिले बन्छौ राम?
तिम्रो भक्ति नगर्ने त जन्मेर के काम, जन्मेर के काम। हे हरि हे हरि बाँस काटेर बाँसुरी बोली, हे हरि काहुने लौरी, कृष्णलाई राधाको माया, हे हरि शिवजीलाई गौरी। कहिले भन्छौ कृष्ण तिमी, कहिले भन्छौ राम, कहिले भन्छौ कृष्ण तिमी,
कहिले भन्छौ राम।
तिम्रो भक्ति नगर्ने त जन्मेर के काम, जन्मेर के काम। हे हरि हे हरि बाँस काटेर बाँसुरी बोली, हे हरि काहुने लौरी, कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरी। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरी। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरी। कृष्णजीलाई राधाको माया, हे हरि शिवजीलाई गौरी।
भोले राधा कृष्ण भगवानको हो। सबैजना बस्नु होला। ल है, हामी छम्म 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 नाचेको दिव्य किन्यो घर बन्यो मालिक महलको, पैसा भएको जति नामै हो पछिसम्म कृति रहने, मूल्य कति हो कति। झुटो खेल खेली जगत घुमिकन पैसा कमाए यहाँ, सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। सारा तीर्थ भयो घुमे जगभरि भन्ने को को छन् कहाँ। अचम्म छ छैन? यतिवटा घर बनाइ भन्नेवाला पाइन्छ, यतिवटा घडेरी किने भन्नेवाला पाइन्छ, पोहोरको गाडी अहिले नयाँ फेरि भन्नेवाला पाइन्छ। तर चार धाम गएर यात्रा गरी सबै तीर्थ मैले घुमे, सबै मन्दिरको दर्शन गरे भन्नेवाला व्यक्ति कोही पाइँदैन। भगवानले सहनु पनि कति पाइन्छ त कोही? मन्दिर जति सबै दर्शन गरे, तीर्थ जति मैले सबैतिर पुगे, धर्म गर्ने जति मैले सबै कर्म गरे जस्तो मलाई लाग्छ भन्नेवाला कोही छ? यति कमाए यति जमाए भन्नेवाला प्रशस्त हामी सबैजना छौँ। हामी अलिकति पछाडि छौँ है मेरा बाबा आमाहरू। अब यसलाई बुझ्नुपर्ने अत्यन्त जरुरी छ यो कलीमा, नत्र पार पाइन सक्दैन। दान धर्म कर्मको सम्बन्धमा राजा परीक्षितलाई शुकदेव स्वामीले जोड्नुभयो। एकजना आमा यति धर्मात्मी हुनुहुन्थ्यो, यति धर्मात्मी, पाप कहिल्यै नगर्थे, नजानेर पनि आमाको त्यति पाप हुँदैन थियो। एक दिन काञ्चन नाम गरेको नगरमा आमा बस्नुहुन्थ्यो, सहरमा, यस्तै सहर हो, बालाजु भने जस्तै हो। काञ्चन नाम गरेको नगरमा आमा बस्नुहुन्थ्यो। त्यही गाउँमा एक भागवत यज्ञको अनुष्ठान भएछ। आमा कथा सुन्नको लागि जानुभयो। दिनभरि कथा सुन्नुभयो। गुरुदेवको मुखारविन्दबाट अमृत रूपी तत्त्व, दुई चार पैसो दान दिन्छु भनेर हातमा च्याप्प पैसो लिएर बस्नु भएको थियो। चैतको महिनामा कथा प्रवचन थियो, गरम थियो। सचिवालयसम्म आमाले बाबु नानी मेरो नाम लेख त बाबा भन्दै आमा जानुभएको थियो। तर दैव संयोग हातबाट त तप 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 पसिना अब चुहिरहेको रहेछ। आमाले विचार गर्नुभयो, अरे यो पैसो रोइ रोइ त के दिने त नि, रोइ रोइ छोरीलाई घर पठाए जस्तो किन दुःख दिने त नि, भयो आज दिन्न, भोलि नरोएको बेलामा दिन्न। आजको दिन बित्यो, भोलिको दिन पनि आमाले त्यही पैसा त्यसै गरी हातमा च्यापेर आउनु भएको, आज दान दिन्छु भनेको आज पनि पानी पसिना तप्प तप्प चुहिरहेछ, आज पनि पैसो रोयो। आमालाई लाग्यो लक्ष्मी रोइ रोइ दिन हुँदैन जस्तो लाग्यो। पर्सिको दिन भयो निको पर्सिको दिन भयो हो। सातौं दिनको दिनमा आमाले एउटा निश्चय गर्नुभयो, राजन आज त मैले यो पैसो जसरी पनि दान दिन्छु भन्नुभएको थियो, तर दैव संयोग त्यही सातौं दिनको दिनमा आमा चारचोटिसम्म उठेर सचिवालयमा जानुभयो नाम टिपाउनको लागि। तर हातबाट च्याप्प समातेको पैसोलाई त्यहीँबाट पसिना चुहिरहेछ, आज पनि पैसो रोयो, म त दिन्न। आमाले त्यो पैसोको थैलीमै राख्नुभयो, दान दिनु भएन, कथा सकियो। केही दिन पछाडि आमा मर्नुभयो। आमाको आत्मा वैकुण्ठ माथिल्लो लोकमा गयो। छानबिन समितिमा आमाको आत्मा पुगिसके पछाडिको खण्डमा राजन त्यही बेलामा धर्मराज चित्रगुप्त लगायत यमराजका दूत देवता आदिहरू सबै छन्। ठुलो जनमास हल छ। अगाडि आमालाई आमाको नाम बोलाएर आमालाई सोध्न लागे, आमा तपाईँ पहिला दुःख भोग्ने कि सुख भोग्ने? बाबु होइन के भने हो, कसले दुःख भोग्ने? तपाईँले अलिकति पाप गर्नु भएको छ, पहिला पापको थोरै दुःख भोग्ने कि पहिला सुख भोग्ने भन्नुहोस्। मैले पाप गरेकै छैन भन्नुभयो आमा, आजसम्म मैले पाप गरेको छैन, म दुःख भोग्दिनँ। होइन होइन आमा, तपाईँ ढिपे नगर्नुहोस्, तपाईँले पाप गर्नु भएको छ। हे चित्रगुप्ताजी, धर्मराजको ठाडो आदेश भयो, हे चित्रगुप्ताजी आमाको नाम सर्च गरेर भिडियो ओपन गरिदेऊ त। यो अहिलेका फिल्म हलका साना पर्दा हो र? विश्व ब्रह्माण्डको त्यो माथिल्लो लोकको त्यति ठुलो पर्दामा आमाको नाम सर्च गर्ने बित्तिकै ट्याक्क ओके गरिदिएको आमाको भिडियो जति सबै ओपन भयो। अहिले पनि मोबाइलमा भिडियो ओपन हुन्छ नि, त्यसै गरी त्यही माथिको नक्कल अहिले गरिरहेछ, त्यही सिसी क्यामेरा त्यही नक्कल अहिले गरिरहेछ। भिडियो ओपन भयो, सबै आमाले साह्रै राम्रो काम गर्नु भएको रहेछ, त्यो गाउँका व्यक्ति सबैलाई धर्ममा उत्थान गराउनु भएको रहेछ, सबैको उद्धार गर्नु भएको रहेछ। आमाले कहिल्यै नमिठो नबोल्नु भएको रहेछ। आमा सधैँ हँसिलो, सबैसँग रमाउने, सदैव सत्सङ्गमा आबद्ध हुने, कथा सुन्ने। तर आमाले दिनदिनै पैसा फिर्ता गरेको तप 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 पसिना रूपी चुइएको आज आमाले देख्नुभयो। त्यही बेलामा त्यहीँ रोकेर चित्रगुप्त लगायत धर्मराजले भन्नुभयो, आमा तपाईँको अपराध यति, भागवतमा गएर तपाईँले दान दिनु भएन, 7 दिनसम्म गोजीमा राखेको पैसा फर्काउनु भयो, तर भागवतमा दान दिनु भएन आमा। भन्दा बाबु मैले मन नलागेर नदिए होइन, पैसो त रोइरहेको थियो नि त। ए सानो सानो गल्तीले त दिमाग फुटिदिन्छ नि आमा, सानै गल्तीले त ठुलो भोग्नुपर्छ नि आमा। पैसो रोएको होइन, लक्ष्मी रोएको होइन, हातबाट पसिना आउँदै थियो, तपाईँलाई लाग्यो पैसो रोयो, दान दिनु भएन, त्यसैको प्रभावबाट तपाईँले भोग्नु पर्छ भनेर सम्बोधन गर्दा कति समय कसरी भोग्ने भनेपछि 6 महिना निर्जन भन्ने जङ्गलमा गएर, त्यहाँ मान्छे कहिल्यै पुग्दैनन् त्यो निर्जन भन्ने जङ्गलमा, आकाशमा होइन पातालमा होइन, झुन्डिएर बस्नुपर्ने चमेरो तपाईँ 6 महिना बन्नुपर्छ। चमेरोको चरा भनेर बस्ने, खानको लागि केही पाइँदैन। बाबु गल्ती गरिहालेँ, 6 महिना बस्न म बाध्य छु, म बस्छु। आमा 6 महिना गएर चमेरोको चरा झुन्डिएर बस्छ नि, भैँमा पनि आउँदैन, माथि पनि अब कति उडिरहने, झुन्डिएर बस्ने हो, थकी मार्ने हो। चमेरो बनेर आमा 6 महिना दान दिनको लागि ल्याएको पैसा फर्काउँदा 6 महिना चमेरो बनेर बस्नु पर्यो। मेरा आमाहरू मेरा बाबाहरू, त्यो नियम यहाँ लागू नहोस्। हामी त सबैजनाले दिन्छौँ, पक्का दिन्छौँ। दान दिनुभयो जति कति हुनुहुन्छ हात उठाउनुहोस् त। अरू सबै बाँकी हुनुहुन्छ। अब दान दिन बाँकी जतिले हात उठाउनुहोस् त। होइन, उठाम कि नउठाम भए पनि त्यो गोजीबाट हात निस्किएको छ, त्यो उठाएकै सम्मान हामी गर्छौँ। आनन्दले बस्नु भएको थियो, हात फुकाउनु भएको छ, उठाम कि नउठाम भएको छ हामीले बुझेका छौँ। मेरा बाबाहरूलाई आमाहरूलाई चिन्ता नमान्नुहोस्। 9 गतेसम्म दान दिने हो, विशेष दान भोलिको दान। 9 गते 1 करोड दान गरेको फल र भोलि 1000 दान गरेको फल भोलिकोले जित्छ। कृष्ण जन्मको दिन, गौरा पर्वको दिन, बढी म बोल्दिनँ। हामीले सानो सानो गल्तीले 6 महिना त्यसरी भोग्न नपरोस् है। मेरा आमाहरू कसैले भोग्न नपरोस्, मेरा बाबाहरू कसैले भोग्न नपरोस्, भगवान्सँग यही पुकार गर्छु म। सानो सानो गल्तीले दिन्छु भन्दा भन्दा दिन नपाएको हुनाले आज यति दुःख कष्टसँग 6 महिना चमेरो बन्नु पर्यो आमा। लौ त मेरो राजन, त्यसैले दान गर, धर्म गर, कर्म गर, त्यही दान धर्म र कर्मबाट नै जे जति छ पाइन्छ, नत्र अरू त के पाइन्छ र। 4 तले घर बनाए पनि त्यो पाइँदैन, अर्कैले दाइहाल्ने हो। दुईटा गाडी दिनदिनै चिल्ला गाडी फेरे पनि त्यो अर्कैले दाइहाल्ने होइन त नि। त्यही गाडी चढेर मसान घाटसम्म लैदिए पो लौ न नि 1 करोड तिरेको कारले काम गर्यो भन्नुहुन्थ्यो। आ त्यो कारमा छाउन हुँदैन है भन्छ, होइन भएको। अनि के काम त्यो? त्यही घरभित्र मर्न पाए पनि शान्ति हुन्थ्यो नि। त्यो मार्बल टाइल बिछेको के काम त्यो?
बाथरुम सहित झलझलाकार बनाएको छ, भर्याङका सिँढी सहित झलझलाकार बनाएको छ। लौ न नि 7 जना लगाइसक्यो, ए छिटो गर न, लौ न लौ न, मेरो घर बर्बाद भइसक्यो। ल झन्नाउँदै लगेको छ नालीतिर। केही काम भयो? जाने भनेको पाप र धर्म, त्यसैलाई साथी रहेछ, अरू त केही पनि जान नपाउँदो रहेछ भन्ने विचारबाट राजा परीक्षितलाई शुकदेव स्वामीले वैराग्य बनाउनका लागि भागवत चतुर्थ स्कन्ध सती देवीको प्रसङ्गको कथा जोड्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। बोले भागवत ज्ञान महायज्ञको जय। राम। कृष्ण भुलायो कदम छायाले, हो कि होइन? हो नि। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी माया।
कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, आज हामीलाई भुलायो पापी मायाले।
कृष्ण तिम्रो झल्को आइरहन्छ।